अहिले म कतारमा गएर हाम्रो कोचको जुन किसिमको समस्या छ त्यसलाई पनि समाधान गरेर आएको छु। अब आउने दिनमा नेपालको राष्ट्रिय टिमको कोच जुन अब्दुल्लाह अलमुताइरी अब चाहिँ 2 वर्षको लागि चाहिँ नेपालमा आउने पनि हामीले चाहिँ त्यो वातावरण बनाएर आएको छौँ। त्यसले गर्दाखेरि अब हामीले अब आउने एसियाको क्वालिफाई फाइनल राउन्डको जुन सेलेक्सन छ त्यसको चाहिँ हाम्रो टार्गेट हुन्छ। अब आउने साफमा अझै अहिलेको भन्दा राम्रो नतिजाको लागि चाहिँ हाम्रो चाहिँ टार्गेटहरू हुन्छ। आदरणीय नेता गृहमन्त्री आदरणीय बालकृष्ण खाँडज्यू, त्यस्तै तरुण विभाग नेपाली काङ्ग्रेस तरुण विभागका प्रमुख नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य आदरणीय शङ्कर भण्डारीज्यू, खेलकुद विभागका सचिव मीनकृष्ण महर्जनज्यू, त्यस्तै नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिका सभापति आदरणीय निलकाजी शाक्यज्यू, मञ्चमा आसीन एन्फाका पदाधिकारी साथीहरू, नेपाली तरुण दल खेलकुद विभागका सम्पूर्ण पदाधिकारी आदरणीय पदाधिकारीज्यूहरू, साथमा नेपालको गौरव र शान वृद्धि गर्नुहुने सम्पूर्ण खेलाडी भाइहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र आदरणीय नेपाली काङ्ग्रेसका नेताज्यूहरूलाई म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। आज एउटा गौरव भएको मैले पनि महसुस गरेको छु। 28 वर्षपछि साफमा नेपालको टिम फाइनलमा पुगेको छ र फाइनलमा पुग्नलाई पुगेर मात्र होइन कि फाइनलमा भारतसँग अत्यन्त प्रतिस्पर्धापूर्ण खेल खेलेर पनि हामी जित्न सफल हुन सकेनौँ, तर दोस्रो हुन सफल भएको छ। यो नेपालको एउटा इतिहासमा, यो फुटबलको इतिहासमा लेखिएको छ र समुद्रको टापुमा गएर नेपालको शान र मान बढाउने काम खेलाडीहरूले गरेको छ। त्यसको लागि आज तरुण विभागले एकदमै छिटो द्रुत गतिमा जुन किसिमको सम्मान कार्यक्रम राख्न खोज्नु भएको थियो, म पनि कतारमा थिएँ, 2 दिन अगाडि यहाँ आएँ र मेरै सहमतिमा मेरै त यो टाइम चाहिँ तपाईँको चाहिँ फिक्स गरेँ। त्यसको लागि म आदरणीय तरुण विभागका प्रमुख तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ अब खेलाडीहरूको सम्मानको सुरुवात आजैदेखि भएको चाहिँ मैले महसुस गरेको छु। अब यसको आज सुरुवात तपाईँहरूले गर्नुभएको छ। धेरै सङ्घ संस्थाहरूलाई चाहिँ हामीले फन्डहरू गरिरहेका छौँ। अब खेलाडीहरूको चाहिँ सम्मानको सुरुवात चाहिँ आजदेखि भएको छ। जुन सुरुवात गर्ने कार्यक्रम गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो फुटबल सङ्घको नेतृत्व मैले गरिराख्दाखेरि म अझै पनि सन्तुष्ट छैन। हामीले गर्न खोजिरहेछौँ तर पनि सन्तुष्ट छैन। तपाईँले भारत र नेपाल बिचको खेल हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नेपालले अझै फुटबलमा धेरै गर्नुपर्ने कुराहरू देखिन्छ। अहिले हाम्रो मापदण्ड, खेलकुदको मापदण्ड के छ भन्दाखेरि राष्ट्रिय टिमको प्रदर्शनले एउटा मापदण्ड हुनसक्छ, तर नेपालको खेलकुदकै फुटबलको विशेष गरिकन पूर्वाधारमा हामी साह्रै कमजोर छौँ। हाम्रो अन्तर्राष्ट्रिय रङ्गशाला अहिले अन्तर्राष्ट्रिय मापदण्ड नपुग्ने अवस्थामा पुगिसकेको छ, तर पनि हामीले त्यसलाई सुधार गरेर अन्तर्राष्ट्रिय मापदण्ड बनाएर चाहिँ अहिले सञ्चालन गरिरहेछौँ। आज नेपाली काङ्ग्रेसका नेता र एकदम नेपाली काङ्ग्रेसका प्रभावशाली नेता आज मञ्चमा हुनुहुन्छ र आज तरुण विभागका प्रमुख पनि एकदमै प्रभावशाली र एकदमै खेलकुदप्रति साह्रै माया गर्ने दुईजना नेता यहाँ भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपालको खेललाई स्तर के अरे अन्तर्राष्ट्रिय खेललाई अझ पनि व्यवस्थित गर्नको लागि नेपालमा एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको आवश्यकता पर्छ। तर फुटबल सङ्घले त्यसलाई बनाउन सकिँदैन, त्यो अरबौँ बजेट लाग्छ। हामीले प्रयास गरेको छौँ। गोकर्ण नगरपालिकाका मेयरसँग हामीले करिब 400 रोपनी जग्गा उहाँको सहमतिमा त्यसलाई चाहिँ हामीले खेलकुद परिषदमा चाहिँ एउटा डिपिआर बनाउनको लागि चाहिँ हामीले चाहिँ कोसिसहरू गरिरहेका छौँ। अब त्यसलाई चाहिँ द्रुत गतिमा आदरणीय नेताजीहरू भएको बेलामा यसलाई सकेसम्म अब आउने बजेटमा कम्तीमा 45,000 क्यापेसिटीको रङ्गशाला चाहिँ बनाएको खण्डमा साँच्चीकै अन्तर्राष्ट्रिय खेलहरू नेपालमा गराउन सकिन्छ। तपाईँहरूले सुन्नुभयो, हामीले 110 दिनसम्म चाहिँ क्लोज क्याम्प राख्यौँ। हाम्रो जुन 8वटा म्याचमा हामीले 5वटा म्याच चाहिँ हामीले विदेशमा खेल्यौँ। हाम्रो रङ्गशाला तयार नभएको कारणले गर्दाखेरि हामीले भुटानमा गएर चाहिँ फुटबल खेल्नुपर्ने अवस्था भयो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार। यो पनि लाजै मर्दो कुरा नै हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। भुटानमा गएर नेपालको खेल हेर्नुपर्ने अवस्था हामी सिर्जना भयो। त्यसले गर्दाखेरि फेरि हामी हाम्रो रङ्गशाला सम्पन्न भएपछि 3टा म्याच यहाँ खेलाउने हिसाबले हामी लाग्यो। फेरि तपाईँको चाहिँ एएफसी र फिफाले त्यो खेललाई चाहिँ फेरि कुवेतमा सार्यो। त्यसले गर्दाखेरि यो हामीले हाम्रो होम गेमको म्याच पनि यहाँ खेलाउन नसक्ने अवस्था सिर्जना भयो। यदि त्यो खेल 4वटा खेल नेपालमा खेलाउन पाएको भए हामीले 4-5 करोड चाहिँ तपाईँको चाहिँ आम्दानी गर्न सक्थ्यौँ र त्यो आम्दानी खेलाडीहरूलाई पुरस्कारको रूपमा हामीले वितरण गर्न सक्थ्यौँ, खेलाडीहरूको तलब वृद्धि गर्न सक्थ्यौँ, खेलाडीहरूको बोनस वृद्धि गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि म आदरणीय नेताजीहरूलाई सकेसम्म यो अन्तर्राष्ट्रिय स्तरको यो रङ्गशाला नेपालमा बनाउनु पर्छ भनेर चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ। अस्ति साफको बैठकमा मैले, हुन त मान्छेलाई हाँस उठ्न पनि सक्छ, जब म निर्वाचित भएँ मैले चाहिँ निर्वाचित भएको साफको पहिलो बैठकमा मैले के प्रस्ताव गरेँ भन्दाखेरि अब साफको सबै देश मिलेर 2000 वर्ल्ड कप 2030 को चाहिँ वर्ल्ड कप चाहिँ बिडिङ गरौँ भनेर मैले कुरा उठाएँ। र अस्ति मालदिप्समा भएको खेल जुन साफको बैठकमा पनि मैले साफको सबै देशहरू मिलेर चाहिँ 2030 को वर्ल्ड कप बिडिङ गरौँ भनेर चाहिँ मैले भनेँ। उहाँहरूले यसमा अलिकता जहिले पनि सकारात्मक चाहिँ लिनुभएको छ, तर अगाडि बढ्नको लागि चाहिँ भारत सरकार चाहिँ अगाडि बढेको खण्डमा चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। 2030 को वर्ल्ड कप बिडिङ गर्दाखेरि 2034 को वर्ल्ड कप त नेपालमा अथवा साफमा हुनसक्छ। नेपालमा पनि 9-10 वटा म्याच खेलाउन सक्दैन भन्ने त छैन नि। त्यतिन्जेलसम्म हामी 2-3 वटा स्टेडियम त तयार गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो प्रयास पनि हामी जारी राखेका छौँ। र नेपालको सबैभन्दा लोकप्रिय खेल फुटबल हो। हामी निर्वाचित भइसकेपछि हामीले पहिलो पटक नेपालमा महिला ए डिभिजन लिगको सुरुवात गऱ्यौँ। पहिलो पटक नेपालको ए डिभिजन लिगको सुरु गऱ्यौँ। हामी निर्वाचित हुनुभन्दा अगाडि नेपालको महिला राष्ट्रिय खेलाडीहरूले एउटा अन्तर्राष्ट्रिय खेल खेल्न पाउँदैन थियो। हामी निर्वाचित भइसकेपछि महिला राष्ट्रिय खेलाडीहरूले धेरै अन्तर्राष्ट्रिय खेलहरू खेले। तपाईँले सुन्नुभएको छ, पहिलो पटक नेपालको महिला राष्ट्रिय टिम ओलम्पिक क्वालिफाइङमा चाहिँ दोस्रो चरणमा प्रवेश गरेको छ। एएफसीको अन्डर 18मा हामी दोस्रो चरणमा प्रवेश गरेको छ। नेपालको इतिहासमा पहिलो पटक मोपसमा विराटनगरमा हामीले साफ च्याम्पियनसिप गरेर एउटा दोस्रो रनरअप, त्यहाँ पनि रनरअप भएको छ। किर्गिस्तानमा भएको खेलमा महिला टिमले चाहिँ दोस्रो भएको छ। त्यस्तै भारतमा भएको हिरो गोल्ड कपमा पनि नेपालको महिला टिम दोस्रो भएको छ। र फिफा ऱ्याङ्किङमा नेपालको महिला टिम अहिले 101 स्थानमा उक्लिएर 107बाट 101मा उक्लेको छ। र यसरी नेपालको महिला फुटबललाई व्यवस्थित गर्ने कामहरू पनि हामीले गरेको छौँ। तपाईँले सुन्नुभएको छ कि छैन, हाम्रो पुरुष खेलाडीहरू त विदेशमा गएर खेलेको भनेर सुन्छ। अहिले हाम्रो महिला खेलाडीहरू पनि विदेशमा गएर खेल्ने पर्दैन जुन कार्यक्रम के अरे खेल्न थालिसकेको छ, पैसा कमाउन थालिसकेको छ। त्यसले गर्दाखेरि यो नेपाली फुटबलको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ अखिल नेपाल फुटबल संघ लागिरहेको छ। ग्रासरुटको फुटबल हामीले सुरु गरेका छौँ। ग्रासरुटमा नेपालले पहिलो पटक चाहिँ जुन ब्रोन्ज लेभलको चाहिँ मेम्बरसिप हामीले प्राप्त गरेका छौँ र हामीले युथ फुटबललाई अझ व्यवस्थित गर्नको लागि युथ फुटबलको हामी स्कुल लिगहरू सञ्चालन गर्दैछौँ, एकाडेमीहरू धमाधम सञ्चालन गर्दैछौँ। हिजो एन्फाले मात्र एकाडेमी सञ्चालन गर्थ्यो, अब विभिन्न सङ्घ संस्थाले एन्फा एकाडेमीहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले मान्यता दिइरहेछौँ र अनुदानहरू पनि दिइरहेछौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामीलाई नेपाल सरकारबाट बढीभन्दा बढी प्रत्येक जिल्लामा कम्तीमा पनि ट्रेनिङ सेन्टरहरू बनाइदिएको खण्डमा, प्रदेश स्तरको चाहिँ रङ्गशालाहरू बनाइदिएको खण्डमा र केन्द्रीय स्तरमा कम्तीमा पनि दुईवटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाइदिएको खण्डमा साँच्चीकै नेपालको फुटबल चाहिँ व्यावसायिक हुनसक्छ। आजकल प्रश्न गर्छन् नेपालको लिग चाहिँ किन लामो समयसम्म खेल्न सकेन भन्छ। नेपालको लिग फुटबल लिग लामो समयसम्म खेलाउन सकिन्छ, तर जे कुरामा पनि आर्थिक कुराहरू हुन्छ। हामीले निर्वाचित भइसकेपछि हामीले सरकारसँग बारम्बार माग गऱ्यौँ र हामीले नेपालको जस्तै मालदिप्समा 10वटा ए डिभिजन क्लब छ, तपाईँको मालदिप्सको 10वटा ए डिभिजन क्लबलाई सरकारले प्रत्येक साल 2 करोड के $250,000 दिन्छ। त्यो भनेको करिब 3 करोड रुपियाँ चाहिँ प्रत्येक क्लबलाई चाहिँ अनुदान दिन्छ र प्रत्येक क्लबलाई चाहिँ ट्रेनिङ ग्राउन्ड चाहिँ बनाइदिएको छ। त्यसले गर्दाखेरि मालदिप्स जनसङ्ख्या हामीभन्दा धेरै कम छ, तर फुटबलमा किन माथि छ भन्दाखेरि उनीहरूको दसैँ महिना फुटबल खेल्ने कार्यक्रमहरू हुन्छ, 12 महिना खेलाडीहरूलाई तलब दिने चाहिँ व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारसँग पनि के माग गरेका छौँ भन्दाखेरि कम्तीमा नेपालमा हुने महिला लिग र पुरुष लिगलाई व्यवस्थित गर्नको लागि सरकारले 12 करोड चाहिँ विनियोजन गरेको खण्डमा हामीले यो लिगलाई 8 महिनासम्म खेलाउन सकिन्छ भन्ने चाहिँ हामीले योजनाहरू प्रस्तुत गऱ्यौँ र गत साल सरकारले जेसुकै भए पनि पहिलो पटक नेपालको चाहिँ 1 करोडभन्दा बढी खेलको फुटबलको बजेट थिएन र गत साल चाहिँ 4 करोड रुपियाँ चाहिँ अब चाहिँ यो लिगको लागि दिने भनेर चाहिँ रेड बुकमा तोकिएको छ। अब त्यसलाई चाहिँ आदरणीय नेताजीहरूलाई अब 12 करोड बनाइदिएको खण्डमा नेपालको लिगलाई लामो समयसम्म खेलाउन सक्ने, खेलाडीहरू 12 महिना रोजगार सिर्जना गर्न सक्ने कार्यक्रमहरू हामीले गर्न सकिन्छ। त्यसले गर्दाखेरि आदरणीय प्रमुख अतिथिज्यू, त्यस्तै तरुण विभागका प्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय अग्रजज्यूहरूलाई यो कार्यक्रममा मलाई जुन किसिमको दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा नेपाली फुटबललाई अझै उचाइमा पुर्याउनको लागि, नेपालको राष्ट्रिय टिमलाई अझै योभन्दा स्तरीय बनाउनको लागि चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ हामी बनाइरहेका छौँ। अहिले म कतारमा गएर हाम्रो कोचको जुन किसिमको समस्या छ त्यसलाई पनि समाधान गरेर आएको छु। अब आउने दिनमा नेपालको राष्ट्रिय टिमको कोच जुन अब्दुल्लाह अल्मुताइरी अब चाहिँ 2 वर्षको लागि चाहिँ नेपालमा आउने पनि हामीले चाहिँ त्यो वातावरण बनाएर आएको छौँ। त्यसले गर्दाखेरि अब हामीले अब आउने एसियाको क्वालिफाई फाइनल राउन्डको जुन सेलेक्सन छ त्यसको चाहिँ हाम्रो टार्गेट हुन्छ। अब आउने साफमा अझै अहिलेको भन्दा राम्रो नतिजाको लागि चाहिँ हाम्रो चाहिँ टार्गेटहरू हुन्छ र नेपालको फुटबल खेलाडीहरूलाई सकेसम्म रोजगार सिर्जना गर्ने कामहरू सुरु हुन्छ। अहिले तपाईँहरूले सुन्नुभएको छ होला, नेपालमा अहिले लिगहरू हामीले व्यवस्थित गरेका छौँ। नेपाल सुपर लिग भन्ने खेल पनि सञ्चालन गरेको छौँ, त्यो पनि नेपालको इतिहासमा पहिलोपटक गरेका छौँ। फुटसल खेल पनि हामीले सुरु गरेका छौँ, महिला लिग पनि सुरु गरेका छौँ। धेरै कार्यक्रमहरू चाहिँ सुरुवात गरेको छ। यसले आगामी दिनमा खेलाडीहरू आफ्नै खुट्टामा फुटबल खेलेर चाहिँ जुन चाहिँ आफ्नो जीवन सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यसमा तपाईँहरूको पनि सहयोग र साथको अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली फुटबल, जय नेपाल।